त्यहाँ त पूर्ण रूपमा देशभक्तसँग रिलेटेड गीतहरू मात्रै थिए।
अब जे जे छैन उहाँ, ए बाबा तपाईँले लागेको चस्माले जे देख्नु त्यही हो कि भाग पर भाग भाग देवाङ भाग भन्दा गीत लाउन मिल्छ कि के भनेको हो मैले?
त्यो त मिलेन।
तर मैले भने
उदाहरणको लागि तपाईँहरूकै पार्टी अध्यक्ष आदरणीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूको गीत र मनोज भट्टराईज्यूले गाउनुभएको गीत भई बस्थ्यो त्यो या बन्द हुन्थ्यो?
त्यो मैले कसैको व्यक्ति इङ्गित गरेको छु र मैले
वडाध्यक्षज्यूसँग अलिकति तपाईँहरूको चर्काचर्की पर्यो।
तपाईँलाई कस्तो लाग्यो त्यो दृश्य?
त्यो खासै कार्यपालिका बैठकमा शोभानीय थिएन होला।
त्यो कसले अशोभनीय गरेको
तपाईँले भन्नुहोस् न, धरान कार्यपालिका बैठकभित्रको विषय मात्रै हो कि व्यक्तिगत रूपमा पनि त्यो इस्युहरू बढेर जान्छ?
होइन? तपाईँले भन्नु न। अब उहाँले व्यक्तिगत रूपमा लिने भने उहाँको कुरा भयो।
निर्वाचन नजिकै गर्दाखेरि तपाईँहरूको पार्टीको तर्फबाट पनि पूर्व वडाध्यक्ष 17को आदरणीय सूर्यबहादुर भट्टराई या भनौँ मनोज भट्टराईज्यूले उम्मेदवारी दिनुभएको छ। सम्भावना उहाँले बोलिराख्नु भएको हरेक अभिव्यक्तिहरूलाई हेर्दा मै जित्छु भनिराख्नु भएको छ, आधार छ तपाईँहरूको पार्टीले जित्ने।
तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ? तारा भनेको चाहिँ त्यो तारा भनेको कसैको चुनाव चिन्ह भएको त मान्छे त्यो पार्टी भएको त हो त।
सर्वहाराको कुन चाहिँ सङ्केत देखाउँछ?
तपाईँले पनि तपाईँकै सुन्नु, तपाईँले पनि तपाईँकै बढी पक्ष पोषण गर्नुहुन्छ, त्यो चाहिँ गलत हो।
तपाईँ नेता, हामी कसैको गर्दैनौँ, हामी कसैको गर्दैनौँ।
म चाहिँ गर्दिनँ। म किन गर्दिनँ भने सही र गलतलाई चाहिँ हामी विश्लेषण गरेर सच्याउन, सुधार गर्न सुझावसहित हामी अगाडि बढ्छौँ।
तर तपाईँहरूको पार्टीमा पनि यो सुधार हुनुपर्छ भनेर बोल्नुभएको भए त अझै राम्रो हुन्थ्यो।
होइन, हामी त मार्क्सवादको के अरे द्वन्द्ववादको चस्मा लाएर भौतिक संसार हेर्ने चाहिँ एउटा सिद्धान्त सूत्र भएको मान्छे हो।
मैले तपाईँलाई सोधिरहेको छु, तपाईँ त
होइन, मलाई लाग्छ तपाईँलाई? सुन्नु न, लाग्छ तपाईँलाई?
तर तपाईँले गर्नुभएको राम्रै काममाथि चाहिँ किन प्रश्न उठाउँछन् जस्तो लाग्छ?
प्रश्न गर्नेलाई प्रश्न गर्नुहोस्, मैले मेरो जिम्मेदारी पुरा गर्ने हो।
आइन्द्र विक्रम बेगाज्यूले गरेको राम्रो कामलाई राम्रो भन्न जनता किन सक्दैनन्?
तपाईँ मलाई भोट नदिने मान्छे भित्र पर्नुहुन्छ जस्तो छ कुरा बोल्दा।
म त यहाँको सुनसरीको मतदाता होइन, म इलामको हो।
जताको भए पनि तपाईँले नदे नदे भन्ने लाइनको हुनुहुन्छ जस्तो लाग्यो।
म चाहिँ सुनसरीकोमा यदि स्वतन्त्र चुनाव चिन्ह त्रिभुज भएको भए त्रिभुज कुनै पनि पार्टीको चुनाव चिन्ह नभएको हिसाबले त्रिभुजमा भोट दिन्थे, तर छैन। आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा धरान उपमहानगरपालिकाको कार्यवाहक मेयर आदरणीय आइन्द्र विक्रम बेगाज्यूसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबीचका संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भनिदिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्कार देवाङजी,
आराम कुशल हुनुहुन्छ हजुर?
आरामै छु।
पछिल्लो समयमा कार्यवाहक मेयर भए पश्चातको तपाईँको अनुभव र सदाभन्दा अलिक फरक तरिकाले जिम्मेवारी प्राप्त गर्नुभएको के महसुस छ या पुरानो केही?
फरक केही छैन, जिम्मेदारी थप जिम्मेदारी अलिकति थपिएको महसुस चाहिँ भएको छ। अरू मलाई त्यो केही अनुभूतै छैन कि आफ्नो काम गर्ने हो। अब हिजो एक गर्नुपर्छ, दुई गर्नुपर्छ, त्यति मात्र हो।
तर तपाईँ जब एकाएक कार्यवाहक मेयर भएर आइसक्नु भए पश्चात अलिक धेरै विवादास्पद कुराहरू उत्पन्न भइरहेको पनि देखिन्छ, विशेष गरेर कतिपय।
त्यो चाहिँ चस्मा लाउनेहरूको दोष हो। त्यो जो दोषी चस्मा लगाएपछि देखिएको दृष्टि के अरे दृश्य हो। त्यो दोषी चस्मा लगाएपछि त्यस्तो दृश्य देखिन्छ कि।
तपाईँसँग भेटिसकेपछि एउटा प्रश्न अनिवार्य नछुटाउने प्रश्न पनि रहेको छ। आम जनताले तपाईँमाथि अत्यन्तै धेरै आशीर्वाद भनौँ या गाली भनौँ या आलोचना गरेको पाइन्छ, यो तपाईँलाई थाहा छ। तपाईँले गर्नुभएको हरेक राम्रो कामहरूमाथि पनि ती आम नागरिकले प्रश्न उठाउनु भनेको तपाईँको सफलता हो कि असफलता हो?
प्रश्न उठाउनु सफलता हो।
तपाईँले कुनै पनि एउटा राम्रो कामको लागि
प्रश्न उठाउनु सफलता हो। मेरा कमजोरी देखाएनन् भने, मेरा गल्ती देखाएनन् भने म बिग्रन सक्छु।
तर
र मलाई जब कमजोरी औँल्याउँछन्, विरोध गर्छन्, आलोचना गर्छन्, म हो कि होइन त्यसलाई समीक्षा गर्छु, समीक्षा गरेर सच्याउनेलाई सच्याएर कार्यान्वयन गर्छु। आवश्यक छैन भने त्यसलाई चाहिँ वास्ता गर्दिनँ।
विगतको घटनाहरू त छँदैछ, तपाईँमाथि आएको थुप्रै ती आलोचनाको कुराहरू। अहिले वर्तमानमा पनि अब चाहिँ कार्यवाहक भइसक्नु भए पश्चात चाहिँ आम जनताले तपाईँमाथि पूर्ण भरोसा गर्दैछन् है। आम धराने नागरिकहरू तपाईँमाथि चाहिँ पूर्ण विश्वस्त हुनेछन् र तपाईँलाई प्रश्न उठाउन अलिक कम गर्दैछन् भनेको अत्यधिक धेरै फेरि प्रश्नहरू उठ्न थाल्यो।
के प्रश्न उठ्यो भनौँ न, के धेरै उठ्यो?
जस्तै पछिल्लो समयमा तपाईँहरूकै नगरमा पूर्व मेयर हर्कराज राईज्यूले बनाउनु भएको श्रम संस्कृति पार्कमा उहाँले गाउनुभएका केही देशभक्त भावले ओतप्रोत भएका गीतहरू बन्द भए, निर्देशन तपाईँको थियो भन्ने
कहाँ बन्द भयो? कहाँ बन्द भएर?
त्यो सुनिन्छ।
तपाईँले सुनेको कुरा नै गलत गर्नुभयो, तपाईँले सुन्न नै गलत सुन्नुभयो, तपाईँले सुन्नै गलत गर्नुभयो, तपाईँले सुन्न गलत गर्नुभयो। के भन्दाखेरि त्यो पार्कमा देशभक्त, राष्ट्रवादी र धरानसँग सम्बन्धित गीत बजाउनु भनेको हो कि भक्ति गान बजाउनु भने तपाईँले के भनेको
हजुर, भक्तिगान र राष्ट्रभक्त गीत फरक हो, त्यो त फरक छ।
हो कि होइन? हो। त्यसपछि राष्ट्रभक्त देशभक्त गीतहरू बजाउने, धरानका गानहरू बजाउने, त्यो गान पूर्व नगर प्रमुखजीले गाएको छ भने पनि बजाउने, मैले गाएको छ भने बजाउने, तपाईँले गाएको छ भने बजाउने, हामी राष्ट्रभावले ओतप्रोत गीतहरू त्यहाँ बजाउनुपर्छ भनेको हो।
तर त्यहाँनिर उहाँका केही समर्थकहरू र उहाँका केही श्रमदाताहरू भन्छन्, उहाँहरूसँग केही प्रतिक्रिया लिँदाखेरि त्यहाँ त पूर्ण रूपमा देशभक्तसँग रिलेटेड गीतहरू मात्रै थिए।
अब जे जे छैन उहाँ, ए बाबा तपाईँले लागेको चस्माले जे देख्नु त्यही हो कि, मैले लागेको चस्मा जे हो त्यो देख्ने त्यही हो कि, तर चस्मा खोलेर हेरौँ कि हामीले उहाँप्रतिको अपमान गरेकै छैनौँ त।
तर निर्वाचन नजिकै गर्दाखेरि
होइन, तपाईँले सुन्नु न, जय जय ऐन्द्र बेगा भन्ने गीत लाउनु मिल्छ त्यहाँ?
त्यो त जय जय हर्क साम्पाङ त त्यहाँ पनि छैन होला।
मिल्छ भने क्या सोधेको मैले।
त्यो त मिल्दैन, त्यो त मिल्दैन,
भाग पर भाग भाग देवाङ भाग भन्ने गीत लाउन मिल्छ कि के भनेको हो मैले?
त्यो त मिलेन।
तर मैले भने उहाँले गाएका राष्ट्रवादी देशभक्त गीतहरू उहाँले मात्र होइन के, राष्ट्रका सर्जकहरूले गाएका राष्ट्रवादी देशभक्त गीतहरू बज्छन्, ढुक्काउनुहोस्।
तर यसले तपाईँलाई
तर त्यो पनि अब प्रशासन महाशाखाले त्यसको स्क्यानिङ गर्छ कि, त्यो हामीले गर्दैनौँ।
यो जनताको प्रश्न मात्रै तपाईँलाई जस्तो छ त्यस्तै राख्दैछु, यसले तपाईँलाई अलिकति असफल बनायो भन्ने।
दुईवटा कुरा छ, एउटा गीत बजाउँदा दुखी हुने मान्छे छन्, गीत बजाउँदा के हुन्छ अरे पर्यावरणीय प्रभाव पर्छ, त्यहाँका जङ्गली जनावरहरू जीवजन्तुहरू असर पर्छ भन्छ एउटाले। गीत नबजाउनु,
गीत त बजाउनु।
अब गीत बजाउनु हो भने त्यसलाई असर पर्छ अरे। अब गीत नबजाउँदा अर्को कुरा हुन्छ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको राष्ट्रभक्त देशभक्त गीतहरू बजाउँदा के बिग्रियो त? मेयर साहबले गाएको छ भने लाउने होइन, किन नलाउने र?
तर यदि त्यहाँनिर मानिलिउँ न, उदाहरणको लागि तपाईँहरूकै पार्टी अध्यक्ष आदरणीय पूर्व प्रधानमन्त्री कमरेड पुष्प कमल दाहाल प्रचण्डज्यूको गीत र मनोज भट्टराईज्यूले गाउनुभएको गीत भए बस्थ्यो थियो या बन्द हुन्थ्यो?
त्यो मैले कसैको व्यक्ति इङ्गित गरेको छु र मैले भनेको छ र? मैले त्यो भनेको सुन्नु भएको छ?
त्यहाँ त त्यो त सुनेको छैन। तर
यो के क्याटेगोरी तपाईँ आफैले प्रश्न गरेर बिगार्दै हुनुहुन्छ कि? तपाईँ आफैले बिगार्ने प्रश्न गर्दै हुनुहुन्छ कि म भन्दैछु त्यहाँ राष्ट्रवादी र देशभक्त गीत बज्छ भनेर कतिपटक भन्नु न, तपाईँको टिममा कतिपटक भन्नु त? त्यसमा तपाईँले गाएको हुनसक्छ, मैले गाएको हुनसक्छ, सर्जकहरूले गायकहरूले गाएका कुराहरू लाउने हो क्या त्यहाँ?
तर तपाईँले मनबाट भनिदिनुहोस् न, तपाईँले त्यहाँ एउटै पनि भेट्नु भएन उहाँको राष्ट्रसँग या देशसँग रिलेटेड कुनै पनि?
कुन चाहिँ? त्यो त प्रशासनले स्क्यानिङ गर्छ नि त, हो प्रशासन लाउँछ लाउन।
तर तपाईँका शुभचिन्तकहरूले चाहिँ हजुरलाई के भनेका छन् भने आइनर विक्रम बेगाज्यू पनि अत्यन्तै धेरै कविता प्रेमी, तपाईँ आफै पनि मेरो संवादमै बोल्नु भएको छ, तपाईँ धेरै कविता लेख्नुहुन्थ्यो, तपाईँ त सङ्गीतसँग पनि नजिक, तपाईँको टिकटक भिडियोहरू म पनि हेर्ने गर्छु, हजुर र हामी साथी पनि।
कविता लेख्छु पढ्छु, यो अहिले पनि छ कवितै छ, किन हुन्छ नि?
तर त्यसमा तपाईँको पनि त थप गरेर त्यहीँ राखिदिनु हुन्थ्यो नि।
मैले सुन्नु न, मैले व्यक्तिको भक्तिगान चाहिँ हुनु भएन भने के कुरा बुझ्नु। राष्ट्रवादी गीत त बज्छ त भनेको तपाईँले गाएको पनि बज्छ, मैले गाएको पनि बज्छ, मेयर साहबले गाएको पनि बज्छ, देशका सबै सर्जकले गाएको बज्छ, लाउँछ। अब उहाँले बनाएको पार्क भनेर उहाँको नेतृत्वमा बनेको पार्क भएको कारणले गर्दाखेरि उहाँको अलिकति बदला कि के होला कि छ भने हुन्छ नि त हो बाबा। अनि त्यो हामीले यो गर त्यो नगर भनेको छैन नि त, त्यो त हामीले नीतिगत निर्णय गरेकै त्यही होइन र।
तर निर्वाचन नजिकै गर्दाखेरि अलिकति तपाईँहरूले त्यसलाई एउटा अर्कै इस्यु बनाउनु भयो भन्ने कुरा पनि आउँछ।
तपाईँले बनाएको इस्यु मैले त बनाएको छैन।
कार्यपालिका बैठकको एउटा दृश्य जहाँ तपाईँ कार्यवाहक मेयर भइकन सञ्चालन भएको दोस्रो कार्यपालिकाको बैठक हुनसक्छ, वडाध्यक्षज्यूसँग अलिकति तपाईँहरूको चर्काचर्की पर्यो,
तपाईँलाई कस्तो लाग्यो त्यो दृश्य?
त्यो खासै कार्यपालिका बैठकमा शोभानीय थिएन होला,
त्यो कसले अशोभनीय गरेको
तपाईँले भन्नुहोस् न।
होइन? तपाईँले भन्नु न, देख्नेले भन्नु पऱ्यो त।
हामीले हेर्दाखेरि वडाध्यक्षज्यूले प्रश्न उठाउनु भएको छ, तपाईँले उत्तर दिने काम गर्दै हुनुहुन्थ्यो, त्यसबीचमा असमझदारी भएको जस्तो देखिन्छ।
अनि के भयो? के असमझदारी हो भन्नु न? त्यहाँको सिन के हो, कसको के तपाईँले भन्नु न। मैले भने नि, एउटा सामान्य अवस्थामा कुनै पनि वडाको नगरपालिकाभित्रको समस्याहरू हामीमा आउँछ, निवेदन आउँदैन?
हजुर हजुर।
त्यो निवेदन उप यहाँको प्रमुख भएको हैसियतले छलफल गर्नु पर्छ पर्दैन? सम्बन्धित वडाका चाहिँ अध्यक्षज्यूहरू सरकारहरू बोलाउन पाइन्छ पाइँदैन? अनि बोलाउनु ठिक थियो कि बेठिक थियो भनेर त्यो बोलाउनु पूर्व नै बहस गर्नु जरुरी छ कि छैन?
बस त गर्नुपर्छ,
अनि के मैले चाहिँ उहाँहरू आउनुभयो, तपाईँहरू दुईको वडा अध्यक्षलाई भेट भनेर पठाउनु पर्ने? मैले सुन, मैले पठाउनु पर्ने हो कि के हुन्छ सिस्टम भनौँ न?
तर त्यसमा
यो त म जान्दिनँ, यो 2 नम्बरको वडा अध्यक्षले गएर सम्पर्क गर भन्दा होइन। मैले भनेको हो एउटा सिस्टम हुन्छ। मलाई पत्र आयो अथवा मलाई जानकारी आयो, मलाई जानकारी आएपछि सरकारवालाहरू बोलाएँ, सरकारवाला पनि 2 नम्बरको वडा अध्यक्ष, 3 को वडा अध्यक्ष, 7 को वडा अध्यक्ष, 9 को वडा अध्यक्ष, 12 को वडा अध्यक्ष मैले बोलाएँ। त्यहाँ रहेर त्यति मात्र होइन, त्यहाँका टिएलओ, त्यहाँका यातायात व्यवसायहरू, त्यहाँका चाहिँ माग गर्ने व्यवसायहरू बोलाएर छलफल गर्नु खोजेको 2 नम्बरको अध्यक्ष आउनु भएन। त्यो नआउनु उहाँको के थियो मलाई थाहा भएन, त्यो पनि पोजिटिभली लिएँ, भ्याउनु भएन होला। अब के भने सुन्नु न, मैले सुन्नु न, आउनु भएन।
अब जनताले यसलाई चाहिँ कसरी बुझ्ने त? कमजोरी कसको हो?
अब कमजोर चाहिँ कसको भने के नआएपछि अनि उहाँ पछि त्यो कार्यपालिका बैठकमा उहाँले भनेको सुन्दा थाहा पाएँ कि मैले नगर प्रमुखज्यूले चाहिँ बैठक यसरी डाक्ने, अब डाक्ने कि नडाक्ने, डाक्न मिल्ने कि नमिल्ने, त्यो प्रश्न गर्न कि मिल्ने कि नमिल्ने, अरू मैले के भन्नु पर्यो त, जरुरी छ त।
त्यो तपाईँहरूको धरान कार्यपालिका बैठकभित्रको विषय मात्रै हो कि व्यक्तिगत रूपमा पनि त्यो इस्युहरू बढेर जान्छ?
अब उहाँले व्यक्तिगत रूपमा लिने भने उहाँको कुरा भयो, मेरो आफ्नो कुरा केही छैन।
छैन। विशेष गरेर
मेरो जिम्मेदारीमा पुरा गर्नु मैले पहलबाट प्रयत्न गर्छु, यति हो।
हजुर, विशेष गरेर अब तपाईँ यो विषयहरू त्यति छलफलको विषय कति गम्भीर छ छैन भन्ने कुरा मैले भन्दा त्यो तपाईँहरूलाई थाहा छ।
ए बा, मैले छलफल गराउने कुरा म गराउँछु, अब त्यो निष्कर्ष निस्किँदैन एउटा कुरा हो, अब के निर्णय भएको छैन, अब बाँकी कुरा देखा जाएगा।
तर जनताले पछिल्लो समयमा जब तपाईँ आउनुभए पश्चात आशा पनि गरेका छन् है, यो चाहिँ हामी पनि हेर्छौँ र तपाईँको राजनीतिक पृष्ठभूमिलाई जनताले अत्यन्त सम्मान गरेको पनि पाइन्छ, यो पनि म तपाईँलाई भन्छु।
अब खै के छ, खै के छ थाहा छैन।
तर एकाएक पूर्व मेयर हर्कराज राईज्यूले चाहिँ राजीनामा दिएर निस्किहाल्नु पर्ने, अनि फेरि धरानमा खानेपानीको विषयहरू अत्यन्तै धेरै नकारात्मकै सकारात्मक हिसाबले, धेरै जसो नकारात्मक हिसाबले उठिहाल्नु पर्ने, खानेपानीको अभाव भयो भन्न थाले जनताले।
के कारणले उठेको? अनि खानेपानीको समस्या समाधान भएको रहेछ धरानमा? तपाईँलाई प्रश्न गरेँ मैले।
खानेपानीको समस्या पूर्णतया समाधान भएको त देखिँदैन।
हो, छैन, सकियो त। भएको पानीको व्यवस्थापन गर्ने हो, थपथप गर्ने हो। र हामीले कोसीको प्रोजेक्टै भएर पुरा पूर्व नगर प्रमुखले कोसीको प्रोजेक्टको योजना सम्भाव्यता अध्ययन त्यसको चाहिँ सबै गरेको होला नि त, होइन र?
प्रदेशको योजना त्यो रोकिनुको कारण के रहेछ?
रोकिएको थियो, खोलियो। मैले त्यो धेरै भनिनँ मैले। अब पूर्व बोर्डको अध्यक्षले चाहिँ अब नगर प्रमुखले के भन्दै हुन्थ्यो भने आर्थिक अडिट र प्राविधिक अडिट भनिहाल्थ्यो। आर्थिक अडिट चाहिँ नि अब प्रदेशबाट आएको उतैबाट गर्छन्, त्यसको हिसाब उनीहरूले खोज्छन्। अब प्राविधिक अडिट हामीले त्यसलाई प्रयोग गरेर सञ्चालन गरेर लिने होला। अहिले खानेयोग्य पानी भएकोले गर्दा जोड्ने होला। अब एक वर्ष यसको टेस्ट ट्रायल हुन्छ, त्यसमा पास भयो भने टोटल कम्पनी लिन्छौँ, भएन भने फेरि त्यसलाई चाहिँ नि सम्बन्धित कम्पनीलाई नबना भन्ने होला।
अब विशेष गरेर गर्मीको सिजन सुरु हुँदाखेरि धरानमा खानेपानीको अलिक अभाव हुन्छ नै, सदा पनि भएकै हो। अहिलेको अवस्था कस्तो देख्नुहुन्छ, कति सम्भावना छ?
सुधार हुन्छ, सुधार हुन्छ। त्यो हामी त्यो तिनवटा इनारलाई हामी सञ्चालनमा एउटा त जोडिसकेका छौँ अस्ति, होइन? अब एउटा थप्दै हामी पानीमा सुधार ल्याउँछौँ।
यो वर्ल्ड बुकले सम्मान गरेको कोकाको खानेपानीको अवस्था कस्तो रहेछ?
कसले
वर्ल्ड बुकले जुन कोकाको वर्ल्ड बुकले जुन कोकाको श्रमदान मार्फत लिएको खानेपानी,
के बुकले अरे? मैले आज मैले पत्रकार सम्मेलन गरेर सबै कुरा जानकारी गराएको छु।
त्यसको अवस्था कस्तो देख्नुहुन्छ?
त्यहाँ 10 लाख लिटर पानी जहिले आउँछ, हिउँदो बर्खा जहिले आउँछ।
जहिले आउँछ। यसलाई 10 लाख लिटर पानीले धराने नागरिकको लागि कति टेवा पुगेको होला?
धरानलाई दैनिक 3 करोड लिटर पानी चाहिन्छ, न्यूनतम 3 करोड लिटर पानी चाहिन्छ।
कार्यवाहक मेयरको रूपमा धरान नगरमा आइराख्नु भए पश्चात तपाईँले गर्नुपर्ने तपाईँको जिम्मेवारी बोधहरू या तपाईँको कर्तव्यहरू बढेर गएको छ भनेर भन्नुभएको छ। अबको 6 महिना पश्चात भलै नेपाल सरकारले चाह्यो भने निर्वाचन पनि गराउन सक्छ, होइन?
सक्छ।
त्यस पछाडि तपाईँ पुनः उपमेयरको रूपमा रहनुहुन्छ, तर तपाईँको केही योजना त होला नि त 6 महिनाभित्रमा यो गर्छु भन्ने।
मैले गर्ने कामहरू निरन्तरताका कामहरू गर्छु। अब ड्रिमका प्लानहरूको बारेमा सोचिरहेको छु, केही प्रोजेक्टहरू चाहिँ छलफलको विषयवस्तु बनाएको छ, हेर्दै जाउँ।
धरानको पछिल्लो समयको हरेक योजनाको विषयहरूमा तपाईँलाई थाहै छ। योभन्दा अगाडि पनि तपाईँ र तपाईँहरूकै पूर्व नगर प्रमुखज्यू कतिपय ठाउँमा चाहिँ विवादित विषयहरू बन्दै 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 आए।
विवाद थिएन
अहिले अवस्था हेर्दाखेरि समाधानको पाटोहरू, समाधानको विषयहरू या समाधानका पक्षहरू खोज्नु भएको छ? कति छिटोसम्म समाधान गर्न सक्छु भन्ने केही आधारहरू हरेक योजनाहरू।
के को बारेमा हामी छलफल गरेरै गर्छौँ। कार्यपालिका व्यापक छलफल गरेर हामी बैठक बस्ने गरेका छौँ।
अब जनताले कसरी महसुस गर्छन् जस्तो लाग्छ तपाईँको काम?
उहाँहरूले धरान उपमहानगरपालिकामा गाली खानु पर्दैन, धरान उपमहानगरपालिकामा अपमान खेप्नु पर्दैन। धरान उपमहानगरपालिकाले प्रवाह गर्ने सबै सेवाहरू चुस्त दुरुस्तले प्रवाह गर्नेछन्। हामीसँग भएका स्रोत र साधनले न्यायोचित वितरण गर्छौँ। सबैको सम्मान हाम्रो सम्मान हो र त्यसबाट मात्रै धरानको चाहिँ सम्मान हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यही रङ्गको काम हुन्छ।
निर्वाचन नजिकै गर्दाखेरि तपाईँहरूको पार्टीको तर्फबाट पनि पूर्व वडाध्यक्ष 17को आदरणीय सूर्य बहादुर भट्टराई या भनौँ मनोज भट्टराईज्यूले उम्मेदवारी दिनुभएको छ। सम्भावना उहाँले बोलिराख्नु भएको हरेक अभिव्यक्तिहरूलाई हेर्दा मै जित्छु भनिराख्नु भएको छ, आधार छ तपाईँहरूको पार्टीले जित्ने।
तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ?
हामीलाई यकिनै अहिले भन्न सक्दैनौँ यस्तो हुन्छ भनेर, किनभने उहाँ आफै पनि जित्छु भनेर उठ्नु भएको त हो। तर आधार तपाईँहरूको छ पार्टीबाट जित्ने सुनसरी एकमा।
जित्नुहुन्छ, 100% जित्नुहुन्छ र त उठ्नुभयो त।
तपाईँ सन्तुष्टि त हुनुहुन्छ नि गोलाकारभित्रको हँसिया हतौडा छोडेर तारा जानुभएको भए?
सन्तुष्टि सुन्नु न, सन्तुष्टि र असन्तुष्टि कुरो भएन कि यो बारेमा के भन्छ भने तारा चिन्हमा मतदान गरेर धराने जनतालाई न्याय हुन्छ भन्ने लागेरै मनोज भट्टराई उम्मेदवार उठ्नुभएको हो। त्यही भएर चाहिँ नि भोट माग्दै गर्नुभएको होला।
तपाईँ पहिले माओवादी केन्द्रमा हुनुहुँदाखेरि तपाईँ र मेरो एउटा विषय चर्काचर्की परेको थियो नि, हजुर थोरै मात्रै, किनभने तपाईँले यो मेरो यस विषयमा अलिकति चर्काचर्की के विषयमा परेको थियो भने गोलाकारभित्रको हँसिया हतौडा छोड्न तयार हुन्छ भन्दाखेरि तपाईँले के भन्नुभएको थियो भने म कसरी छोड्छु?
अब यो बारेमा सुन्नु न, अहिले यो बारेमा धेरै प्रश्न नगरौँ। विचारको कुरा हो, सिद्धान्तको कुरा हो, आदर्शको कुरा हो, समग्र चाहिँ राजनीतिक कार्यक्रम कार्ययोजनाको कुरा हो। त्यो कुरालाई हामीलाई कन्भिन्स गरेर यो आन्दोलनमा समाहित भएको हो। मैले भनेको चाहिँ माओवादी आन्दोलन एउटा चाहिँ विद्रोह चाहिँ एउटा आन्दोलन जुन ढङ्गले अगाडि बढ्यो त्यो आन्दोलनले प्रभावित गरेर हामी लागेको हो नि त। यसले सर्वहारा सामाजिक वर्गको पक्षमा लड्छ, किसानको वर्गमा लड्छ, अन्याय परेको पक्षमा लड्छ, जो जो हेपिया त्यसको पक्षमा लड्छ भनेर यो आन्दोलनमा लागेको होइन र लाग्यो।
तर अब त
अनि त्यो आन्दोलनको ब्रान्डिङ जहाँ छ त्यहीँ लागिन्छ, त्यहीँ सन्तुष्ट हुने हो।
तपाईँहरूको चुनाव चिन्ह ताराले सर्वहाराको कुन चाहिँ सङ्केत देखाउँछ?
तारा भनेको चाहिँ त्यो तारा भनेको कसैको चुनाव चिन्ह भएको त मान्छे त्यो पार्टी भएको त हो त। अब कोही चाहिँ त्यो रुखो चुनाव चिन्ह हुन्छ होइन, कोहीको छ रुखो चुनाव चिन्ह त छैन र।
भ्यागुता चुनाव चिन्ह छ र कुनै कुनै
त्यो चाहिँ अब यस्तो कुरा नगर्नु, चिन्ह होइन त्यो चिन्ह त पब्लिकले चिन्ने प्रश्न मात्र हो कि, तर विचार सिद्धान्त र आदर्श कुरा हो कि मूल कुरो। सूर्य अब के हो सूर्य? डढेर मानिन्छ भोट लाउने भन्ने हुन्छ।
अत्यधिक धेरै किन आफ्नै पार्टीको मात्रै पक्ष पोषण गर्नुहुन्छ तपाईँहरू?
कसले?
जो जसलाई भेट्छु म पार्टीको कार्यकर्ता नेता,
तपाईँले पनि तपाईँकै सुन्नु, तपाईँले पनि तपाईँकै बढी पक्ष पोषण गर्नुहुन्छ, त्यो चाहिँ गलत हो।
हामी कसैको गर्दैनौँ, हामी कसैको गर्दैनौँ।
म चाहिँ गर्दिनँ। म किन गर्दिनँ भने सही र गलतलाई चाहिँ हामी विश्लेषण गरेर सच्याउन, सुधार गर्न सुझावसहित हामी अगाडि बढ्छौँ।
तर तपाईँहरूको पार्टीमा पनि यो सुधार हुनुपर्छ भनेर बोल्नुभएको भए त अझै राम्रो हुन्थ्यो।
होइन, हामी त मार्क्सवादको के अरे द्वन्द्ववादको चस्मा लगाएर भौतिक संसार हेर्ने चाहिँ एउटा सिद्धान्त सूत्र भएको मान्छे हो। एकलाई तिमी विभाजन गरेर अध्ययन गर्छौँ, हेर्छौँ, बुझ्छौँ, हाम्रो धारणा बनाउँछौँ, बुझ्नु।
सुनचरीको अवस्थालाई कसरी हेरिराख्नु भएको छ?
सुनसरीको अवस्था चाहिँ नि अब राम्रो छ।
धेरैजनाले त अलिक एउटा आरोप या छलफलको विषय पनि बनेका छन्, शङ्काको सुविधा पनि छ। आदरणीय मनोज भट्टराईज्यूलाई जिताउनका लागि निर्वाचन आयोगले पार्टीको विषयमा कुरा नगरे त भनेको छैन नि।
अहिले यो विषयमा नगरौँ न, तपाईँले नगर्नु होइन, अहिले यो कुरा नगर्नु धेरै तपाईँले फेरि विवादित हुन्छ कि।
अब जस्तै वडाध्यक्षज्यूसँग तपाईँको भलै तपाईँको विचार र वाद विवाद या भनौँ क्रिया प्रतिक्रिया लिने वडाध्यक्षज्यूसँग कार्यपालिका बैठकमै त्यत्र चाहिँ पत्रकारहरूको अगाडि त्यसरी बोलिराख्दाखेरि तपाईँलाई म सफल कार्यवाहकको रूपमा मेरो जिम्मेवारी सुरु गरेँ भन्ने महसुस हुँदैछ कि सुरुमै बिग्रियो जस्तो महसुस हुँदैछ?
तपाईँले असफल भयो जस्तो लाग्छ तपाईँलाई?
मैले तपाईँलाई सोधिरहेको छु।
होइन, मलाई लाग्छ तपाईँलाई? हुँदैन।
जनताले तपाईँमाथि गरेको हरेक कामको प्रतिक्रिया हेर्दा चाहिँ असफल हो कि भन्ने पनि लाग्छ।
सुन्नु न, मैले भने त्यहाँ तपाईँले त्यहाँ देखेको बिम्ब जे हो त्यही बिम्ब हो। मेरो चरित्र पनि त्यही हो, अरूको जसले जे जे गर्छन् त्यो चरित्र पनि त्यही हो, र त्यहाँ गर्ने जीवन व्यवहार पनि त्यही हो।
अब संवादको अन्तिममा आउँदैछु म। तपाईँमाथि यो राजनीतिक प्रश्न मात्रै होइन, निर्मम प्रश्न र टोक्ने प्रश्न मात्रै होइन, मनको प्रश्न पनि गर्छु। तपाईँ आफैले ल मानिलिउँ तपाईँले धेरै राम्रो काम गर्नुभएको छ धरानमा, धेरैवटा हामीले पनि देखेका छौँ। अनुगमनको क्रममा तपाईँले हिँड्नुभएको गर्नुभएको कामहरू मैले पनि हेरेको छु। तर तपाईँले गर्नुभएको राम्रै काममाथि चाहिँ किन प्रश्न उठाउँछन् जस्तो लाग्छ?
प्रश्न गर्नेलाई प्रश्न गर्नुहोस्, मैले मेरो जिम्मेदारी पुरा गर्ने हो।
आइन्द्र विक्रम बेगाज्यूले गरेको राम्रो कामलाई राम्रो भन्न जनता किन सक्दैनन् आखिर?
खोइ अब जनता हो कि विरोधीहरूले गर्ने थाहा छैन, तर मैले मेरो आफ्नो जिम्मेदारी पुरा गर्ने भन्नेलाई भन्न दिनुहोस् होइन। अब म त के गर्नु, म त मेरो कामप्रति सन्तुष्ट छु, मेरो जिम्मेदारीप्रति जिम्मेदार भएर अगाडि बढ्छु, त्यति हो।
होइन, तपाईँले मनदेखि चाहिँ कस्तो अनुभूति गर्नुहुन्छ? मैले के बिगारेँ जस्तो हुन्छ? पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छु र त अब खुसी छु त।
84मा त तपाईँ फेरि लड्नुहुन्छ यो स्थानीय तहमा।
अब लड्ने लडाउने भन्ने प्रश्न त परिस्थिति भोलि जे आवश्यकता माग गर्छ त्यो अनुसार बढ्ने हो।
त्यति प्रतिक्रियाहरू हेर्दा त जनताको मत नआउने देखिन्छ नि।
तपाईँलाई लाग्यो होला त्यस्तो, तपाईँ मलाई भोट नदिने मान्छे भित्र पर्नुहुन्छ जस्तो छ कुरा बोल्दा।
म त यहाँको सुनसरीको मतदाता होइन, म इलामको हो।
जताको भए पनि तपाईँले नदे भन्ने लाइनको हुनुहुन्छ जस्तो लाग्यो। किनभने नि मान्छे तपाईँको व्यवहारले तपाईँको व्यवहारमा झल्किन्छ क्या, तपाईँको चिन्तन, तपाईँको दृष्टिकोण होइन। मैले गर्ने दैनिकीहरूमा मेरो व्यवहारमा यो मान्छेको के हो भन्ने कुरा आउँछ भने जस्तै तपाईँलाई जे अहिले बोल्दै हुनुहुन्छ नि त्यो भावना चाहिँ तपाईँको मनको भावना व्यक्त गर्नुभयो, त्यति त हो नि।
म चाहिँ सुनसरीमा यदि स्वतन्त्र चुनाव चिन्ह त्रिभुज भएको भए मिडियामै भन्न सक्छु, आफै पत्रकार भएर पनि त्रिभुज कुनै पनि पार्टीको चुनाव चिन्ह नभएको हिसाबले त्रिभुजमा भोट दिन्थे, तर छैन।
त्यो तपाईँमा अलि बढी निराशा कुण्ठा रहेछ मलाई लागेको भनेको।
त्यो तपाईँलाई लागेको हुनसक्छ। महत्त्वपूर्ण समय दिनुभएको छ, केही प्रश्नहरू छुटेकै छन्। तपाईँलाई त्यति धेरै नियत गलत राखेर मैले प्रश्न गरेको छुइनँ, जनताकै प्रश्न हो।
मैले पनि मेरो तपाईँले दिएका प्रश्नको उत्तर मैले सकेसम्मको दिएको हो। अब त्यो नियत राखेर तपाईँलाई गलत भनौँ अरू कसैलाई गलत भनौँ मैले भनेको होइन।
अबको केही दिनहरूमा श्रम संस्कृति पार्कमा भनेपछि
केही दिन होइन भइसक्यो, यहाँ प्रशासन महाशाखा प्रमुख यहाँ हुनुहुन्छ, राष्ट्रवादी गीत वचनहरूको स्क्यान गरेर छक्कै छक्कै
हामी जाँदाखेरि केही कुरा सबै बच्छन्।
सबै बच्चन हो, बच्चन हो
त कर्मचारीसँगको केही लफडा पनि आएको पछिल्लो समय देखिन्छ।
कर्मचारीको नकोट्याउनु न, त्यो जागिर खानेलाई जागिर खान दिनु न, जागिर खानेलाई बोक्ने काम चाहिँ नगर्नु न। पत्रकार साथीहरू बिचरालाई ऊ जागिर खान्छ त, उसलाई हामीले के भनेका छौँ? पत्रकारले आफ्नो पत्रकारिताको धर्म निर्वाह गर्दै हिँडिरहेछ, अनि फेरि झगडा गरौँ दुइटालाई, मिलिसकेको समय भइसक्यो होला मेरो विचारमा।
हस्, जाँदा जाँदै हजुरले सबैजनालाई आज केही कुरा कोट्याउने काम गरेको छु। सायदै यो तपाईँको स्पष्टीकरणले गर्दाखेरि जनता पनि
यसले स्पष्टीकरण होइन, भएको कुरा भनेको, यसले स्पष्टीकरण मिल्दैन।
केही सुसूचित हुनेछन् या फेरि गाली गर्नेछन्।
त्यो त सुन्नु न, मैले गरेको कुरा मैले भन्ने हो, अब गालीको समर्थन त अर्को कुराबाट। हस्, धन्यवाद।
सबैले सन्देश छोडिदिनुहोस् न सर।
हस्, धन्यवाद।
हस्, नमस्कार।
गाली गरेन धन्यवाद।